दर्शकबिन, एउटी नारीले चाहिन् भने जे पनि गर्न सक्छिन्, यो कुरा कान्छी सिरियलमा पुष्टि भएको छ। हो दर्शकबिन, कान्छीले कस्तो धेरै बुद्धि लगाएर हिम्मत जुटाएर ती अपराधी गुन्डा र प्रियालाई बाँध्नको लागि सफल भएकी छिन्। दर्शकबिन, कान्छीले त त्यस अपराधी र प्रियालाई त जङ्गलमा बाँधिन्, तर त्यस जङ्गलमा सलिना पनि रहेकी छिन्। कतै सलिना आएर त्यस अपराधी र प्रियालाई खोलिदिने त होइनन्? यदि यस्तो भयो भने फेरि पनि तिनीहरू मिलेर कान्छी र सागरलाई आक्रमण गर्नेछन् अनि कान्छीको जिन्दगीबाट सागरलाई धेरै टाढा लैजानेछन्। हो दर्शकबिन, अब आउँदो भागमा के होला त, यो सबै थाहा पाउनको लागि आजको यस भागलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकबिन, कान्छी र सागरको जोडी कुनै पनि परिस्थितिमा छुट्नु हुँदैन भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकबिन, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब आउँदो भागमा के हुन्छ त, कान्छीले त अनेकौं बुद्धि लगाएर अपराधी अनि प्रियालाई बाँध्नको लागि सफल भइन्, तर त्यही जङ्गलमा सलिना पनि रहेकी छिन्। सलिना त्यस अपराधीसँग र प्रियासँग मिलेकी छिन्। कतै सलिना त्यहाँ आएर उसको अपराधी मामा र प्रियालाई खोलिदिएर फेरि पनि कान्छी र सागरलाई दुःख दिने त होइनन्? कतै सलिना अनि सलिनाको मामा र प्रिया मिलेर कान्छी र सागरलाई फेरि पनि दुःख दिने हुन् कि भन्ने सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकबिन, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकबिन, तपाईँहरूले कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि तपाईँहरूलाई मनमा खुसी पलाएको होला अनि कता कता दुःखको पनि महसुस भएको होला। दर्शकबिन, तपाईँहरूलाई खुसी यस अर्थमा लागिरहेको छ होला कि कान्छीले आफूले भन्दा धेरै माया गर्ने श्रीमानलाई भेटेकी छिन् अनि त्यस्तो अपराधीको कब्जाबाट कान्छीले आफ्नो श्रीमानलाई भगाएकी छिन्। जुन कुरा देख्दै गर्दा तपाईँहरूलाई एकदमै खुसीको महसुस भइरहेको छ होला दर्शकबिन। अनि तपाईँहरूलाई दुःख यस अर्थमा लागिरहेको छ होला कि त्यस अपराधी अनि प्रियालाई त कान्छीले अनेकौं बुद्धि लगाएर बाँध्नको लागि सफल भइन्, तर सलिना पनि त्यसै जङ्गलमा रहेकी छिन्। कतै सलिना त्यहाँ आएर आफ्नो मामा र प्रियालाई फुकाइदिएर फेरि पनि कान्छी र सागरलाई अनेकौं दुःख दिने हुन् कि भन्ने कुरा सम्झेर तपाईँ हामीलाई असाध्यै दुखीको महसुस भएको छ। हो दर्शकबिन, म पनि आउँदो भागको कान्छी सिरियलको विषयमा चर्चा गर्नेछु, कृपया अन्तिमसम्म रहनुहोला। दर्शकबिन, भनिन्छ नि एउटी नारीले चाहिन् भने जे पनि गर्न सक्छिन् भनेर, त्यसै गरी कान्छीले पनि अनेकौं बुद्धिलाई चालेर धेरै हिम्मत जुटाएर त्यस अपराधी र प्रियालाई रुखमा बाँध्नको लागि सफल भएकी छिन्। दर्शकबिन, कान्छीले सागरलाई सलिनाको काखमा भेटिसकेपछि एकदम छक्क परेकी छिन्। दर्शकबिन, कान्छीले सागरलाई त्यस्तो हालतमा देखिसकेपछि आँखाभरि आँसु बनाएर सागरलाई अँगालोमा लिएकी छिन्। हो दर्शकबिन, अनि सागरले पनि आफ्नो प्राणभन्दा धेरै माया गर्ने श्रीमतीलाई त्यहाँ देखिसकेपछि सबै पीडाहरूलाई भुलाएर कान्छीको अँगालोमा बेरिएका छन्। हो दर्शकबिन, सागरले हिजोको दिनमा विभिन्न समस्याहरूसँग लड्दै विभिन्न यातनाहरू सहेर बेहोस झैँ भएका सागर कान्छीलाई त्यहाँ देखिसकेपछि आँखाभरि आँसु बनाएर आफ्ना सबै दुःखहरूलाई बिसाउँदै कान्छीको अँगालोमा भेरिएका छन्। हो दर्शकबिन, सागर र कान्छीको भेटले गर्दा तपाईँ हाम्रो आँखामा खुसीको आँसु झर्न साथै एकदमै खुसी पनि भएका छौँ। दर्शकबिन, सागर र कान्छीको भेट भएपछि सलिना डराएर त्यहाँबाट भागेकी छिन्। हो दर्शकवृन्द, तर कान्छीले सलिनालाई त्यत्तिकै कहाँ छोड्छिन् र उसले सलिनाको पछि पछि गर्दै भेटाउनको लागि निकै नै दौडेकी छिन्। दर्शकवृन्द, जब कान्छीले सलिनालाई भेटाउँछिन् अनि सलिनालाई विभिन्न कुराहरू भनेकी छिन्। कान्छीबाट सागरलाई छुट्याएर यतिका दिनसम्म विपत्ता बनाउने अरू कोही नभएर सलिना नै भएको कान्छीले शङ्का गरेकी छिन्। हो दर्शकवृन्द, सागरलाई कान्छीको जिन्दगीबाट यतिका दिनसम्म छुट्याएर कान्छीले अनेकौं पीडाहरू भोग्नु परेको अनि कान्छीको जिन्दगीलाई नै छुट्याएको कारणले गर्दा सलिनालाई त्यहाँ जिउँदो नछोड्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, साँच्चै कान्छीले एकदम ठिक गरेकी छिन्। त्यस्तो अपराधीलाई त पक्कै पनि छोड्नु हुँदैन, त्यस्ता अपराधीलाई त सजाय पक्कै दिनै पर्छ। कान्छीले सलिनालाई यतिसम्म भनेकी छिन् कि सलिनालाई कुनै पनि हालतमा जिउँदो नछोडिकन त्यहाँ मारेर जाने कुरा व्यक्त गरेकी छिन्। अनि दर्शकवृन्द, सलिनाले कान्छीको त्यस्तो कुरा सुनिसकेपछि सलिनाले वास्तवमा आफूले सागरलाई नल्याएर मामाले ल्याएर विपत्ता बनाएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि सलिनाले सागरलाई मर्नबाट बचाएको अनि कान्छीको सिउँदो पुछिनबाट बचाएको कुरालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, सलिनाले सागरलाई अन्त्यमा बचाए पनि सलिनाको उद्देश्य भनेकै सागरलाई कान्छीबाट खोसेर आफ्नो जिन्दगीमा ल्याएर आफ्नो बनाउने उद्देश्य रहेको थियो। कान्छीले सलिनाको कुरालाई सुनिसकेपछि सलिनालाई निकै नै गाली गर्दै कुटेकी छिन्। अनि कान्छीले सलिनालाई मारेर आफ्नो हात अशुद्ध नबनाउने भन्ने विचार लिएर सलिनालाई त्यहीँ छोडेकी छिन्। अनि दर्शकवृन्द, जब कान्छी अनि कान्छीको देवर र दाई सागर उक्त जङ्गलबाट फर्किन खोज्दै गर्दाखेरि त्यहाँ सलिना आएकी छिन् अनि सागरले सलिनालाई देखेका छन्। हो दर्शकवृन्द, कान्छीले सलिनालाई अनेकौं कुरा भन्दै गर्दा सागरले सलिनाको कुनै पनि गल्ती नभएको कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, कान्छीले कहाँ मान्छिन् र सलिनालाई त्यस जग्गाबाट नलानको लागि व्यक्त गरेकी छिन्। अनि सलिनालाई त्यहीँ छोडेर सागर, कान्छी र कान्छीको देवर र दाही त्यहाँबाट हिँड्छन्। हो दर्शकवृन्द, सलिना सागरको साथी होइन, दुश्मन रहेकी छिन्। सलिनाले सागरलाई हिजोको दिन लिएर आजको दिनसम्म पनि निकै नै दुःख दिइरहेकी छिन्। साँच्चै भन्नुपर्दा दर्शकवृन्द, सलिनाको नियत भने एकदम ठिक छैन। उसले सागरलाई एकहोरो माया मात्र गर्छिन्। सलिनालाई त थाहै थियो नि सागरको श्रीमती छ अनि दुई छोरीहरू पनि छन् भनेर। थाहा हुँदा हुँदै पनि सागरले प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमतीबाट टाढा बनाएर आफ्नो जिन्दगीमा ल्याउनको लागि अनेकौं कोसिसहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सलिनाले सागरलाई त्यहाँबाट लान नदिनको लागि आफ्नो मामा भएको ठाउँमा गएर सागरलाई कुनै पनि हालतमा जान नदिनुहोस्, जसरी भए पनि ल्याउनुहोस् भनेर धेरै नै व्यक्त अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, सलिनाले सागरको कुनै पनि भावना नबुझिकन एकहोरो माया गरेकी छिन्। सलिनाले नि उसको मामाबाट भगाउनको लागि सागरलाई सागरको श्रीमतीले पुलिसहरू लिएर आए भनेर अनेकौं कुराहरू गरेर मामालाई डर देखाएर सलिनाले सागरलाई भगाएकी रहेछिन्। त्यसै गरी त्यस पापी अपराधी सागरलाई फेरि पनि आक्रमण गर्नको लागि योजना बनाएर कतै लुकेको रहेछ। हो दर्शकवृन्द, सागरले पनि सलिनाको नियत बुझेर सबै कुराहरूलाई बुझेर सलिनालाई सागरले पनि घृणा गर्नुपर्छ भन्ने चाहना तपाईँ हाम्रो मनमा रहेको छ। दर्शकवृन्द, अनि सलिनाले आफ्नो मामालाई बेहोसी अवस्थामा देखिसकेपछि पानी छम्केर होसमा ल्याएकी छिन्। अनि त्यस अपराधी पनि होसमा आइसकेपछि सलिनाले सबै कुराहरू सुनाएकी छिन्। अनि त्यस अपराधीले सलिनाको सबै कुरा सुनिसकेपछि त्यत्तिकै सागरलाई त कहाँ छोड्छ र? हिजोको दिनमा सागरलाई अनेकौं यातनाहरू दिएर राखेको थियो। सागरलाई उम्कन नदिनको लागि त्यस अपराधी सकि नसकी भए पनि सागरलाई भेट्नको लागि दौडिरहेको हुन्छ। अनि दर्शकवृन्द, त्यस अपराधीले प्रियासँग मिलेर बाटामा डोरी टाँगेर सागर अनि कान्छी र कान्छीको दाइ र देवरलाई लडाएका छन्। अनि प्रिया र त्यस अपराधी मिलेर सागरलाई र कान्छी, कान्छीको देवर र दाईलाई रुखमा बाँधिएका छन्। हो दर्शकवृन्द, त्यस अपराधीले आफूले गरेको हरेक गल्तीहरूलाई सागरलाई स्वीकार्न लगाएर अनि आफू त्यस अपराधबाट मुक्त भएर निर्दोष ठहरिने उद्देश्यले गर्दा सागरलाई फेरि पनि बाँधेको छ। हो दर्शकवृन्द, त्यस अपराधी मात्र भएको भए त सागर र कान्छी, कान्छीको दाइ र देवरलाई बाँध्न अवश्य सक्ने थिएन होला। तर त्यस अपराधीसँग प्रिया मिलेको कारणले गर्दा कान्छीहरूलाई पछाडिबाट आक्रमण गरेर कान्छी, सागर, कान्छीको दाइ र देवरलाई बाँधेका छन्। सागरले त्यस जङ्गलमा प्रियालाई देखिसकेपछि निकै छक्क परेका छन्। हो दर्शकवृन्द, सागर अनि कान्छीको यस्तो अवस्था देखिसकेपछि प्रिया धेरै नै खुसी भएकी छिन्। प्रियाको उद्देश्य भनेको कान्छीबाट सागरलाई टाढा बनाएर अनेकौं दुःख दिने अनि कान्छीबाट कहिले पनि भेट नगराउने उद्देश्य हो। त्यस उद्देश्यमा अब कसैले पनि रोक्न सक्दैन भनेर प्रिया निकै नै खुसी भएकी छिन्। तर दर्शकवृन्द, कान्छी कहाँ कम्की छिन् र? कान्छीले अनेकौं बुद्धि लगाएर त्यस अपराधीको अगाडि गुहार मागेर त्यस अपराधीको उद्देश्यलाई बुझेर कान्छीले सबै गल्तीहरूलाई स्वीकार गरेर सागरलाई जेल जानको लागि अनुरोध गर्छिन्। सागरलाई जङ्गलमा हुँदाखेरि धेरै दुःख पीडा हुने, जाबो 20-25 वर्ष जेलमा बस्दाखेरि के नै हुन्छ भनेर त्यस गल्तीलाई स्वीकार्नको लागि सागरलाई अनुरोध गर्छिन्। हो दर्शकवृन्द, कान्छीको त्यस्तो कुरा सुनिसकेपछि सागर छक्क पर्छन् अनि कान्छीको दाइ र देवर पनि छक्क परेर के गर्न लागे कि भन्दै कान्छीलाई भनेका छन्। हो दर्शकवृन्द, सागरले हिजोको दिनमा आफ्नो श्रीमती अनि छोराछोरीहरूलाई सम्झेर त्यस्तो पाप अस्वीकार गरेको कुरा व्यक्त गरेका छन्। तर कान्छीले सबै कुरा सम्झाएपछि सागर त्यस कुरालाई अस्वीकार गर्न सकेका हुँदैनन्। अनि सागरले कान्छीको कुरालाई मानेर अनि सागरले ती सबै अपराधलाई पनि आफूले स्वीकार्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यस अपराधीले सागरलाई कयौँ दिनसम्म यातनाहरू दिनु भनेकै त्यस अपराधीले गरेको गल्तीलाई सागरले नस्वीकारेको कारणले हो। सागरको त्यस्तो कुरा सुनिसकेपछि त्यस अपराधी पनि अब स्वतन्त्र भएर जिउने आशमा निकै खुसी भएको हुन्छ। हो दर्शकवृन्द, अनि कान्छीले आफू वचनको पक्का भएको कुरा त्यस अपराधीलाई बताएकी छिन्। अनि त्यस अपराधीले कान्छी र कान्छीको दाइ देवरलाई बाँधिएको अवस्थाबाट खोलिदिन्छ। हो दर्शकवृन्द, त्यस्तो अपराधीलाई त किन थाहा छ र कान्छी कस्ती नारी हुन् भनेर। जब त्यस अपराधीले कान्छीहरूलाई बाँधेको डोरी खोलिदिन्छ तब कान्छीले उल्टै त्यस अपराधी र प्रियालाई त्यस जङ्गलमा कान्छी र कान्छीको दाई देवर सागर मिलेर भएर त्यस अपराधी र प्रियालाई बाँध्नको लागि सफल भएका छन्। अनि दर्शकवृन्द, कान्छीले त्यस्तो अपराधलाई स्वीकार नगर्ने सबै कुरा नाटक गरेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले त्यस अपराधी र प्रियालाई विभिन्न कुराहरू भन्दै धेरै नै कुट्छिन्। कान्छीले त्यस अपराधी र प्रियालाई बाँधेको अवस्थाबाट छोडिदिएर कान्छीले आफ्नो श्रीमानलाई जङ्गलबाट फर्काएकी छिन्। हो दर्शकवृन्द, कान्छीको त्यस्तो हिम्मतलाई त हामी सबैले मान्नै पर्छ। हो दर्शकवृन्द, कान्छीले त त्यस अपराधी र प्रियालाई त जङ्गलमा बाँधिन्, तर त्यस जङ्गलमा सलिना पनि रहेकी छिन्। कतै सलिना त्यहाँ आएर त्यस अपराधी र प्रियालाई खोलिदिने हुन् कि फेरि पनि त्यस अपराधी र सलिना प्रिया मिलेर अर्कै योजना बनाएर सागर र कान्छीलाई ठुलो समस्यामा पार्ने त होइन? यो सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।